बुढोले चाहिँ त्यो हाम्रो नानी मर्नुभन्दा 2 हप्ता अगाडि फेसबुकमा चाहिँ ऊ गर्नुभएको थियो कि उहाँले पनि, if I die not cry, look at the sky and say bye bye. होइन, एकदम पुरा निलो ड्याम थियो हातमा जो छ, हातमा, हजुर, निलो थियो और मुख त एकदमै निलो थियो। डाक्टरले चाहिँ हामीलाई भन्नुभएको थियो कि जुन अहिले हामी चाहिँ त्यो मौखिकमा बोल्छु, लिखितमा पनि त्यही आउँछ। मौखिकमा चाहिँ उहाँले चाहिँ अब मन विष देखिया छ और हातमा र खुट्टामा ड्याम छ। अब उहाँले चाहिँ त्यही कुरा गर्नुभएको थियो। और अहिले पोस्टमार्टम रिपोर्ट चाहिँ मनमा ह्याङ्गिङ मात्रै आएछ। अहिले मलाई ठ्याक्कै 1 महिना भयो, मलाई चाहिँ भान्सामा पनि जान दिएको छैन होइन। मलाई चाहिँ रुममै नै खानाहरू मन दिनुहुन्छ उहाँले। अब खै उनीहरूको मनमा चाहिँ नि अब के छ अब के छ भन्ने कुरा। अन्त फेरि मम्मीलाई भनेको थियो, उसले मम्मी मलाई त्यो घरमा चाहिँ एक न एक दिन तपाईँ चाहिँ मरेको फेला पार्नुहुन्छ भनेको थियो नानीले। अन्त मम्मीले चाहिँ जाउँ त रुकुमतिर जाउँ, अब जे हुन्छ हुन्छ अनि मम्मीले भन्दाखेरि उसले नानीले चाहिँ अब मन विवाह चाहिँ नै भइसक्यो, विवाह अब भइसकेपछि अब आखिरकार मरे पनि त्यही घरमा मर्ने हो, बाँचे पनि त्यही घरमा हो अनि त्यही कुरा गरेको थियो बहिनीले। राति 10 बजेर 22 मिनटमा फेसबुकमा मर्न डिभोर्स भनेर हालेको छ त्यो उसले नानीले होइन। अनि बिहान चाहिँ उसको लास चाहिँ 8:30 बजेतिर चाहिँ एकदमै त्यो पुरै त्यो गनाइरहेछ लास। अनि त्यस भएर उसलाई चाहिँ अब उसलाई चाहिँ मारेकै हो अनि होइन। अब 1-2 महिनासम्म चाहिँ राम्रै थियो होइन। पछि उसलाई चाहिँ अब हान्ने मार्ने गरेछ होइन। अब उसको पेटमा चाहिँ अब बच्चा पनि भएछ होइन। बच्चा पनि त्यो घरको सासु ससुरा और आमाज्यूले चाहिँ अब अहिले नगर्ने बच्चा भनेर चाहिँ त्यो औषधिहरू युज गरेर चाहिँ उसलाई चाहिँ फाल्न लागेछ त्यसलाई होइन।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
नमस्ते, तपाई मृतकको दाइ हुनुहुन्छ?
नमस्ते हजुर। हजुर, म दाइ हो हजुर।
जस्तो त्यो घटनाको प्रकृति हेर्दाखेरि चाहिँ कस्तो थियो? तपाईँहरू चाहिँ एक किसिमले मारेको हो भन्ने खालको कुरा गरिराख्नु भएको छ, अनि फेरि पोस्टमार्टमको रिपोर्टमा चाहिँ ह्याङ्गिङ भनेर आइसकिसकेको रहेछ। कस्तो थियो तपाईँलाई चाहिँ किन चित्त नबुझ्यो?
मलाई चाहिँ अब एउटा कुरोले चाहिँ चित्त चाहिँ बुझेको छैन होइन, किनकि उसले चाहिँ राति 10 बजेर 22 मिनटमा फेसबुकमा मर्न डिभोर्स भनेर हालेको छ त्यो उसले नानीले होइन। अनि बिहान चाहिँ उसको लास चाहिँ 8:30 बजेतिर चाहिँ एकदमै त्यो पुरै त्यो गनाइरहेछ लास। अनि त्यस भएर उसलाई चाहिँ अब उसलाई चाहिँ मारेकै हो अनि होइन। अब पोस्टमार्टममा पनि बिहा गरेको चाहिँ 3.5 वर्ष भइसकेको थियो।
बिहा गरेको कति बार? 3.5 वर्ष।
हजुर। अनि उनीहरूले चाहिँ अब भागेर बिहा गरेको थियो होइन, लभ म्यारेज गरेको थियो। अनि उनीहरूले चाहिँ अब ल दाइ म चाहिँ बिहा गर्छु।
तपाईँहरू पश्चिमको हुनुहुँदो रहेछ, फेरि केटा चाहिँ पूर्वको, के काठमाडौँमा आएर भेटेर बिहा गरेको कि उता घरमा पश्चिमै हुँदाखेरि भागेर बिहा गरेको?
हजुर। होइन, यहीँ गरेको बिहा जो छ यहीँ, बहिनी पनि यहीँ बस्थ्यो।
पढ्दै गर्दा
हजुर। अब हामीहरू चापागाउँ बसिरहेको थियौँ। अनि उनीहरूको अब कामबाट चाहिँ अब फेसबुकमा चाहिँ अब त्यो कन्ट्याक्ट भएछ। भइसकेपछि अब उनीहरूले म बहिनी चाहिँ ब्याचलर सेकेन्ड इयर पढिरहेको थियो बहिनी।
कति पढ्दै हुनुहुन्थ्यो बहिनीले? कुन कलेजबाट?
म जेबिसी जनभावना क्याम्पस छ माथि चापागाउँमा, त्यहाँ चाहिँ नि पढिरहेको थियो। अनि बिचमा चाहिँ नि उसले चाहिँ बिहा गर्यो होइन। अब बिहा गरिसकेपछि जे होस् 1-2 महिनासम्म चाहिँ राम्रै थियो होइन। पछि उसलाई चाहिँ अब हान्ने मार्ने गरेछ होइन। अब उसको पेटमा चाहिँ अब बच्चा पनि भएछ होइन। बच्चा पनि त्यो घरको सासु ससुरा और आमाज्यूले चाहिँ अब अहिले नगर्ने बच्चा भनेर चाहिँ त्यो औषधिहरू युज गरेर चाहिँ उसलाई चाहिँ फाल्न लागेछ त्यसलाई होइन। अब यो जुन जेठमा मेरो मम्मी चाहिँ रुकुमबाट आउनु भएको थियो कि, अनि म यहीँ चापागाउँ बस्छु म होइन। अनि मम्मी आएको टाइममा त्यो नानी पनि आयो होइन। नानीले चाहिँ मम्मीलाई भनेको थियो कि मम्मी मलाई त त्यो घरमा अब लास्टै गाली गर्ने, मन लास्टै मार्ने गर्छ होइन, तर त्यो घरमा चाहिँ अब बसौँ कि नबसौँ भन्ने जस्तो छ भएको छ मलाई। अन्त फेरि मम्मीलाई भनेको थियो उसले मम्मी मलाई त्यो घरमा चाहिँ एक न एक दिन तपाईँ चाहिँ मरेको फेला पार्नुहुन्छ भनेको थियो नानीले। अन्त मम्मीले चाहिँ जाउँ त रुकुमतिर जाउँ, अब जे हुन्छ हुन्छ अनि मम्मीले भन्दाखेरि उसले नानीले चाहिँ अब मन विवाह चाहिँ नै भइसक्यो, विवाह अब भइसकेपछि अब आखिरकार मरे पनि त्यही घरमा मर्ने हो, बाँचे पनि त्यही घरमा हो अनि त्यही कुरो गरेको थियो बहिनीले। अनि मम्मी चाहिँ अब असारको 18 गतितिर मर्न रुकुम जानुभयो। अनि उसको हत्या चाहिँ अब असारको 19 गते मारेको हो होइन, उसलाई चाहिँ होइन। और मैले असारको त्यही हत्या भएको दिनमा मैले बेलुका चाहिँ नि 5:45 बजे फोनबाट चाहिँ नि कुरा गर्दाखेरि बहिनी चाहिँ मर्न जस्तै एउटा मर्न डरेको मान्छे हुन्छ नि, हजुर एकदम पुरा कि डरेको मान्छे क्या, उस्तै डराएको मान्छे थियो, डराएको जस्तो थियो होइन। अरू फेरि
के कुरा भएको थियो?
अब मैले चाहिँ मम्मी अब त्यहाँ रुकुम जानुभयो, मम्मीको फोन आयो मलाई कि ल त म अब रुकुम आइसकेको छु, अब त्यो भाइ बहिनीलाई चाहिँ फोन गरिदिनु भन्नुभयो। अनि मैले चाहिँ उसलाई चाहिँ अब 5:45 बजेको टाइम थियो उस टाइम चाहिँ, मैले चाहिँ अब ल त आमा अब म रुकुम गइसक्यो, अब केही ओ नमान्नु भन्नु भनेको थियो मैले। अनि उसले चाहिँ अब एकदमै मनमा डराएको थियो कि हजुर दाइ जस्तै एउटा मान्छे हुन्छ नि मनमा डराएको जस्तै, हजुर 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 दाइ अनि भनिरहेको थियो। म पनि एकदम पुरा झसक्क परेँ कि आखिरकार चाहिँ नि भो के हो भनेर होइन। अनि ल हुन्छ दाइ भन्यो। अनि म पछि उसलाई चाहिँ अझै पनि म कुरा गर्ने थिएँ, उसले चाहिँ फोन काटिहाल्यो त्यस टाइम। पछि चाहिँ मैले कन्ट्याक्ट चाहिँ मनमा गरेन। पछि चाहिँ बिहान 8 बजे चाहिँ मलाई चाहिँ अब एक्कासी फोन आयो कि बहिनीको ह्याङ्गिङ भएको छ भनेर। अनि म त्यहाँमा जाँदाखेरि चाहिँ नि अब प्रहरीले पनि मलाई चाहिँ यतिचोटि फोन गरेको थियो कि भाइ तिमी फास्ट फास्ट आऊ, अलि चढे आऊ भन्ने कुरो गरिरहेको थियो होइन। और म त्यहाँ 8:30 बजी नारायण थानमा गइसकेपछि अब टिचिङको डाक्टरहरू त्यहीँ थियो होइन, एम्बुलेन्सहरू वहीँ थियो, प्रहरीहरू वहीँ थियो होइन। मैले चाहिँ अब लास आफै नै हेर्दाखेरि चाहिँ ढोका बन्द थिएन होइन, ढोकाहरू बन्द थिएन अनि होइन। और उस टाइम चाहिँ लास एकदमै गनाइरहेको थियो होइन, लासहरू गनाइरहेको थियो। अनि मैले फेरि आफ्नो फोनबाट चाहिँ नि अब केही फोटोहरू मन भिडियोहरू खिच्दाखेरि मलाई प्रहरीले चाहिँ फोटोहरू न तपाईँ चाहिँ मन खिच्नु पाउनुहुन्न फोटो। अनि
तपाईँ जाँदाखेरि लास चाहिँ कस्तो अवस्थामा देख्नु?
लास मतलब त्यस्तै थियो, यस्तै मतलब त्यो झ्यालमा चाहिँ म यसो हात तानेर होइन यस्तै थियो। उसको मुख एकदम पुरा मन निलो भइसकेको थियो, उसको मुख जस्तो निलो थियो होइन, निलो थियो। अब मैले चाहिँ नि अब फोटो खिच्दाखेरि प्रहरीले चाहिँ मलाई चाहिँ रोक्यो होइन, त्यहाँमा रोक्यो। अनि रोक्दाखेरि चाहिँ अब मलाई चाहिँ अब चाहिँ यो फोटोहरू जुन छ यो इन्टरनेटमा चाहिँ हाल्नु भएन है, अनि हालेपछि चाहिँ कानुन हुन्छ, मर्न लाग्छ भन्नुभयो उहाँले मलाई होइन। उहाँबाट मैले फेरि मरेको 2 दिनसम्म चाहिँ मैले चाहिँ फेसबुकमा चाहिँ हालेन, डराएको थिएँ म होइन। अनि पछि चाहिँ अब मरेको 2 दिनपछि चाहिँ हालेँ मैले जसो होइन। अनि हाल्दाखेरि फेरि अरूलाई पनि थाहा भयो होइन, अरूले पनि मलाई चाहिँ धेरै ऊ गरे कि यो त मर्न मारेको कै हो अनि होइन।
गाउँलेहरूले पनि त्यस्तो भनिरहेको थियो
हजुर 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 हजुर। अब एकजना चाहिँ उहाँको मर्न माइजू पर्ने छ कि, माइजूले पनि अब नै म पनि पहिला त्यही घरमा थिएँ, भाडामा बसिरहेको थिएँ। मलाई पनि त्यो घरको गोमा लिएर त्यो उसको आमाले चाहिँ मलाई मार्ने भनेर यसो कुराहरू गरिरहेको रहेछ। म पनि फेरि त्यही घर छोडेर भागेर अर्कोमा मर्न आएको छु म अहिले। उनीहरू मान्छे एकदमै डेन्जरस मान्छे हो यहाँनिर भन्ने कुरा चाहिँ गर्नुभएको थियो उहाँले मलाई।
त्यो बेलामा।
हजुर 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 हजुर।
जस्तो रिलेसन सम्बन्ध छोरी बहिनी ज्वाइँको सम्बन्ध बिग्रेको चाहिँ कति भएको थियो?
अब पहिला पहिला पनि अब बिहा हुनु पहिला पहिला पनि अब उसलाई चाहिँ अब गाह्रो थियो होइन, किनकि बिहा भएको चाहिँ नि 1 वर्षपछि चाहिँ त्यो म चाप गाउँमा आयो त्यो होइन। उसले चाहिँ भन्यो कि दाइ मलाई त अब त्यहाँ घरमा पाहुनाहरू आएपछि यो बाउ कहाँबाट ल्याएको भन्छन् होइन अरूले होइन, त घरको मान्छेले भन्छ हामीले त यसलाई मर्न इन्डियाबाट मर्न लिएर आएको भन्छु यहाँनिर होइन, त्यो कुरा गर्छन्। तर म चाहिँ अब उहाँको नभएर म चाहिँ उहाँको रुकुमको हो भन्छु यहाँनिर। मलाई यस्तै छ दाइ, एकदमै चाहिँ गाह्रै छ, अब घरको सबै काम म नै गर्छु होइन। उनीहरूले चाहिँ अब केही पनि काम गर्नु मन भएको छैन होइन। और अहिले चाहिँ अब यो जेठमा चाहिँ अब त्यहाँ माथि आएर चाबा गाउँमा आएर चाहिँ मेरो बहिनीले चाहिँ अब यसो कुराहरू लगाएको थियो कि अहिले मलाई ठ्याक्कै 1 महिना भयो, मलाई चाहिँ भान्सामा पनि जान दिएको छैन होइन। मलाई चाहिँ रुममै नै खानाहरू मन दिनुहुन्छ उहाँले। अब खै उनीहरूको मनमा चाहिँ नि अब के छ अब के छ भन्ने कुरा चाहिँ उसले चाहिँ गरेको थियो।
अनि त्यो बेला ज्वाइँसँग तपाईँहरूले कुरा गर्नु भएन, किन यस्तो गरेको, के भइराखेको छ, किन सम्बन्ध चिसियो भनेर तपाईँले ज्वाइँसँग कुरा गर्नु भएन?
ज्वाइँसँग मैले अब फेसबुकमा, ज्वाइँ चाहिँ बाहिर देश थियो उस टाइममा होइन, मैले चाहिँ अब फेसबुकबाट चाहिँ हजुर, उस टाइम चाहिँ बाहिर देश विदेशमा थियो।
ए विदेशमा हुनुहुन्छ ज्वाइँ?
अनि मैले चाहिँ अब बहिनीले त्यस्तो त्यो कुरा मन गरिसकेपछि मैले चाहिँ उसलाई फेसबुकबाट अब कल गरेँ होइन, उसले चाहिँ फोन मन रिसिभ गर्नु भएन। म्यासेज गरेँ मैले हेलो के हाल छ भने उहाँले मन रिसिभ गर्नु भएन होइन। आज पनि मेरोमा मन उसमा डाटामा छ, मोबाइलमा छ अझ होइन। अब त्यही हो, अब लास यति तर नै मन गर्न आएको छ होइन। हामीलाई त एकदमै पुरा चाहिँ नि अब त्यो ढोका पनि बन्द थिएन फेरि जसो जुन त्यो मर्ने ढोका छ नि उसको त्यो ढोका पनि बन्द भएर हजुर, घोडा पनि तल टेकेको छ होइन।
खुल्ला थियो, घुँडा पनि टेकिएको अवस्थामा
और यहाँ मुख पुरै ओ छ क्या, पुरै त्यो कालै मुख भएको छ होइन, ड्याम पनि छ होइन। अब पोस्टमार्टम गर्नको दिन चाहिँ 22 गते भएको हो होइन। डाक्टरले चाहिँ हामीलाई भन्नुभएको थियो कि जुन अहिले हामी चाहिँ त्यो मौखिकमा बोल्छु, लिखितमा पनि त्यही आउँछ। मौखिकमा चाहिँ उहाँले चाहिँ अब मन विष देखिया छ और हातमा र खुट्टामा ड्याम छ। अब उहाँले चाहिँ त्यही कुरा गर्नुभएको थियो। और अहिले पोस्टमार्टम त्यो रिपोर्ट चाहिँ मन ह्याङ्गिङ मात्रै आएछ
जस्तो खुट्टामा हातमा चाहिँ कस्तो खालको डाम थियो, भर्खरै कुटेको अथवा पहिल्यै कुटेको, अनि कतिको गहिरो, कस्तो खालको डाम थियो?
होइन, एकदम पुरा निलो ड्याम थियो हातमा जो छ हातमा, हजुर निलो थियो। और मुख त एकदमै निलो थियो। मुख त अब मलाई अब प्रहरीले चाहिँ फोटोहरू मर्न लिन दिएन मलाई होइन, नत्र म फोटोहरू पनि मुखको पनि लिन्थेँ म त्यहाँ। उसले मलाई अब खै अब म पनि एक्लै गएको थिएँ त्यहाँ, म र मेरो वाइफ र मेरो मर्न छोरो गएको थियो। तर हामीलाई पनि यति कुराहरू थाहा भएन उस टाइम होइन। अब होइन, अनि अब मैले चाहिँ अब न्युज 24लाई चाहिँ नि अब फोन गर्न चाहिँ लागेको थिएँ होइन। अनि मैले चाहिँ नि अब ल म न्युज 24लाई म फोन गर्छु, मिडिया पनि आउनु पऱ्यो भन्दाखेरि यहाँबाट एउटा जना के अरे सही साहब जानुभएको थियो, उहाँले मेरो ध्यान चाहिँ भट्काएर चाहिँ अर्को ठाउँमा गर्नुभयो। उहाँले भन्नुभयो कि भाइ अब मिडियाको चाहिँदैन, अब काम छैन, लास्टमा न अब त्यो लगेर जाउँ भन्नुभयो उहाँले। अनि मलाई पनि अब यति कुराहरू थाहा थिएन होइन, हामीसँग पनि यो भनेको फर्स्ट घटना हो होइन। अब यति कुरा नभएको कारणले गर्दाखेरि अब धेरै हामीले मतलब गल्ती गरेको छु होइन। अब हामी मतलब न्यायको लागि नै हो लडिरहेको होइन। लास अझै पनि के उहाँ के अरे यो टिचिङमा छ होइन, 2 महिनाभन्दा पनि बढीको टाइम भइसकेको छ।
अनि जस्तो त्यो परिवारले चाहिँ जस्तो ज्वाइँ त ल विदेशमा हुनुहुन्थ्यो अरे, त्यो घटना घटेपछि ज्वाइँ चाहिँ आउनुभयो कि आउनु भएन?
हजुर, ज्वाइँ चाहिँ अब मन उसको बाउले चाहिँ अब 22 गते त्यो मान्छे आउँछ भन्नुभएको थियो होइन। अब 22 गते आएको हो कि त्योभन्दा पहिल्यै आएको हो कि लुकेर बसेको थियो कि होइन, हामीलाई त्यस्तो कुरा चाहिँ थाहा भएन हामीलाई होइन। अब पहिल्यै आएर कहीँ मर्न घरमा मर्न लुकेर बसेको थियो कि होइन, अरू उसलाई चाहिँ मर्न अब मारेकै हो कि होइन, ऊ त्यो चाहिँ छ कि हामीलाई जसो। अब चाहिँ अब मेन कुरा भनेको चाहिँ अब उसले चाहिँ राति 10 बजेर 22 मिनटमा चाहिँ नि अब मर्न डिभोर्स हालेको छ होइन। उसै टाइम एउटा बहिनी माथि मेरो चापागाउँमा थियो कि फेरि बहिनी, त्यो पनि मर्न अब अनलाइन थियो। उसले चाहिँ डिभोर्स हाले थाहा पाएपछि उसलाई चाहिँ उसले चाहिँ अब कल गर्यो, कल कमसेकम 8-9 चोटि गर्यो कल जसो। कल उसले चाहिँ कल जसो मर्न रिसिभ नगरेर उसले फोन चाहिँ काट्यो क्या, फोन जसो काट्यो, फोन काट्यो, बहिनीले काट्यो होइन।
बहिनीले
बिहान चाहिँ नि 8 बजी चाहिँ अब
त्यो डिभोर्स भएको भनेर चाहिँ के पेपर चाहिँ फेसबुकमा राखेको कि के स्ट्याटस राखेको थियो कि के गरेर थाहा पाउनु,
होइन, मलाई त अब त्यो कुरा पनि थाहा भएन होइन। पछि चाहिँ बहिनीले चाहिँ मलाई ऊ 20 गतिको दिन चाहिँ दाइ मर्न दिदीले चाहिँ राति चाहिँ अब 10 बजी 22 बजी चाहिँ मर्न अब डिभोर्स भनेर हालेको थियो भन्नु भने मलाई। पछि मैले चाहिँ हेर्दाखेरि चाहिँ अब 10 बजेर 22 मिनट चाहिँ हालेको छ होइन, लेखेको छ होइन, त्यसमा चाहिँ एउटा कागज जस्तै छ होइन, कागज चाहिँ होइन होइन, उसले चाहिँ मर्न लेखेर बनाएको, हजुर।
के लेखेको छ कि मतलब कागजै छ, कागज जस्तै छ, डिभोर्सको पेपरै छ, आफूले लेखेको चाहिँ।
अनि फेरि उसको बुढोले चाहिँ त्यो हाम्रो नानी मर्नुभन्दा 2 हप्ता अगाडि फेसबुकमा चाहिँ ऊ गर्नुभएको थियो कि उहाँले पनि, if I die not cry look at the sky and say bye bye. हजुर, अब यो मर्न लेख्नु भएको थियो उहाँले होइन। उसको मर्न मसँग पनि छ, यहाँ मसँग फोटोमा पनि छ ऊ त्यो चिज जो छ। अनि मैले फेरि म्यासेज गरेँ उनलाई कि यो मतलब if I die not cry look at the sky and say bye bye भन्दाखेरि यो के हो मिनिङ भन्दाखेरि मैले चाहिँ उसमा चाहिँ उहाँको म्यासेजमा चाहिँ ऊ पनि गरेको छु मैले, ए कि भाइ यो के लेख्नु भएको तपाईँले भनेर छ। उहाँले मतलब जवाब दिनुभएको छैन। अनि हामीलाई चाहिँ हत्या लाग्यो, हत्या नै हो, 100% हत्या नै हो यो।
अनि ज्वाइँ चाहिँ कुन बेला आइपुग्नु भयो त? तपाईँले भन्नुभयो यहाँ कतै लुकेको थियो कि बा भनेर भन्नुभयो होइन, भोलिपल्ट आउँछ भनेको ज्वाइँ कुन दिनमा आइपुग्नु?
हजुर। ज्वाइँ त अब मर्न 22 गतेको दिन आएको होइन, 22 गतेको दिन त्यही 11-12 बजीतिर आएको हो होइन। त्यो टिचिङमा चाहिँ अब 11-12 गते।
19 गते घटना घट्यो, 22 गते
हजुर, जे होस् मर्न 22 गतेको दिन चाहिँ अब 11-12
आएर के भन्नुभयो तपाईँलाई? आएर
आएर चाहिँ अब उनीहरू पनि टाढा टाढा बसेको थियो होइन। हामीलाई त अब अलिकति हामी पनि टाढै बसेको थियौँ होइन। यति मतलब त्यो कुरो गर्ने मौका चाहिँ हामीलाई भ्याएन होइन। पछि उहाँको र हाम्रो चाहिँ कुराकानी पनि भएन, उनीहरूको पनि मान्छे आएको थियो, हाम्रो पनि मान्छे आएको थियो। अब त्यही हो, हत्या नै हो त्यहाँनिर। अब लास्ट।
तपाईँलाई चाहिँ हत्यै हो जस्तो प्रहरी प्रशासनले त फेरि हत्या होइन भन्ने खालको कुरा गरेको छ।
हजुर। हजुर, होइन, अब यिनीहरूको छानबिनै राम्रो गरेर भएको छैन होइन। अब त्यो यिनीहरूले चाहिँ नि हामीलाई अब यो अलिकति छानबिन राम्रो गरेर गर्नुहोस् है। अनि हामीले अलिकति हल्ला गऱ्यौँ। अब यहाँको प्रहरीले चाहिँ हामीलाई मनमा हतकडी लगाइदियो, मम्मीलाई र मलाई हान्यो मार्यो होइन। मसँग अझै पनि ऊ त्यो फोनमा हजुर, लात लातले हान्यो।
ए हिर्कायो तपाईँलाई?
त एउटा मनमा गरिब मान्छेलाई चाहिँ न्यायको लागि चाहिँ यति गाह्रो चाहिँ नहुनु पर्ने हो कि आखिरकार हामी पनि यहीँको नागरिक हो होइन। अब धनीलाई चाहिँ अब कानुन मनमा भइहाल्ने, अब गरिबलाई चाहिँ कानुन नहुने यहाँनिर, त्यही हो।